सबभन्दा ठुलो दान हो कि श्रमदान भनेको।
होइन, रक्तदान पछिको चाहिँ मानदान हो है।
रक्तदान भनेको जीवनदान हो होइन।
हो हो,
अब श्रमदान भनेको चाहिँ देशले बनाउने, रक्तदानले एकजनाको जिन्दगी बनाउँछ भने श्रमदानले देशै बनाउँछ, कतिजनाको जिन्दगी बन्छ होइन, नेपाल बन्छ।
भनेपछि के अब देश बन्छ, अब नेपाल बन्छ, श्रम संस्कृति पार्टीले बनाउँछ।
मलाई चाहिँ श्रमदान बेगर होइन नेपाल चाहिँ बन्ला भन्ने आश छैन कि, किनभने जजलो नमस्कार सेवा आरामै छु।
मनिष जो जो नमस्कार, सेवा आराम हुनुहुन्छ? ल बधाई अनि शुभकामना तपाईँलाई। काठमाडौँ जिल्लाको अध्यक्षको रूपमा आज चाहिँ श्रम संस्कृति पार्टीले तपाईँलाई नियुक्त गरेको छ होइन, कस्तो लागिरहेछ?
हजुर, जुन यो मलाई जुन एक किसिमको च्यालेन्जिङ काम दिनुभएकोमा ल मलाई विश्वास गरेर जुन दिएकोमा चाहिँ खुसी पनि लागेको छ, डर पनि लागेको छ।
के छ काठमाडौँ देशकै राजधानी होइन, यसले चाहिँ तपाईँको एकैछिनमा चाह्यो भने एकै मिनटमा सत्ता उलटपुलट गर्न सक्ने शक्ति भएको ठाउँ तपाईँले हाँक्न सक्नुहुन्छ जिल्ला, काठमाडौँ जिल्ला?
सायद देशको राजधानी काठमाडौँ जिल्ला भनेको यस्तो नेपालभरिको मुटु हो कि, त्यसकारण यहाँ चाहिँ अब 77 जिल्लाकै मान्छे यहाँ उपस्थित हुन्छन् है। अब सबै किसिमको संस्कृतिहरू पनि यहीँ छ, जाति पनि यहीँ छ होइन, सब छ। उहाँहरू सबैलाई मिलाएर लानुपर्ने होइन। अब जुन अब उहाँहरूले चाहिँ अब मलाई सक्नुहुन्छ भनेर विश्वास गरेर दिनुभएपछि अब मैले सक्दिनँ भनेर छोड्ने त कुरै आउँदैन। अब मरेसम्म सास हुन्जेलसम्म गर्नु त परिहाल्यो नि होइन, म गर्छु।
के छ नेवार समुदायको, तपाईँको समुदायको साथ समर्थन छ श्रम संस्कृति पार्टीलाई?
नेवार हुन्छ, नेवार समुदाय भनेको कस्तो छ भने श्रम संस्कृतिको नेवार समुदाय पहिलेदेखि नै चलन छ। जस्तै अब हाम्रो यो गुटी गाना गाजा बाजा यिनीहरू भनेको त सबै श्रम संस्कृतिको अर्को स्वरूप हो कि। पहिलेदेखि अब त्यो गुठीमा भयो बाजा के भयो भने उनीहरू कहाँ पैसा आउँछ भनेर जाने हो र होइन, त्यो सबै उनीहरूले आफ्नो भित्रबाट होइन त्यसमा पार्टिसिपेट हुनलाई जाने हो कि बाजा। त्यो पनि एक किसिमको श्रम हो। त्यो त कस्तो हो भने सांस्कृतिक रूपमा श्रम भयो कि। जुन हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यू होइन, उहाँकोले जुन भन्नुभएको श्रम होइन, उहाँको चाहिँ अलिक आधुनिक श्रम भयो कि। उहाँको आधुनिक श्रम के हो भने चाहिँ नेपालमा अब धेरै भ्रष्टाचार, कुशासन होइन, त्यो धेरै अनियमितता धेरै भयो। अब त्यो कस्तो भन्दा भने अब ठेक्कापट्टामा मान्छेले पैसा खाइदिने, 1 करोडमा हुने काम मान्छेले 3 करोडमा त्यो लिइदिने। अनि त्यही भएर उहाँले चाहिँ जनताले जागरुक गरेर जुन श्रम गराएर होइन जुन गर्नुभयो होइन, त्यो उहाँको नयाँ स्वरूप हो श्रम संस्कृति।
तर तपाईँले
तर काठमाडौँमा श्रम संस्कृति त पहिलेदेखि नै छ नि श्रमदान।
तर श्रमदानमा हर्क साम्पाङको श्रमदानमा, श्रम संस्कृति पार्टीको श्रमदानमा तपाईँलाई एकै दिन देखाएको छैन, आज एकैचोटि चाहिँ अध्यक्ष बनेर आउनुभयो, कसरी यो चाहिँ पाउनुभयो पद?
हजुर, म अलिकति यस्तो साई भनौँ न, अलिकति लजालु स्वभावको मान्छे होइन। म चाहिँ धेरै चाहिँ त्यो अन्तर्वार्ता यताउता चाहिँ दिन्न थिएँ होइन।
हो।
उहाँ एक दुईपल्ट लिनुभएको थियो होइन, मैले अन्तर्वार्ता चाहिँ श्रमदानको क्रममा दिएछु होइन। म श्रमदान गर्न गएको थिएँ, हजुरहरूले देख्नुभएको थिएन, किनभने म पहिलो श्रमदानमा जाँदाखेरि शनिबार एक हप्ता बिरामी भयो कि होइन। अनि त्यसपछि आएर अब मैले अब के लाग्यो भने मैले अब शरीरले श्रम गर्न नसके पनि अब कसरी श्रम गर्न सकिन्छ त भनेर त्यहाँ जाँदाखेरि मलाई के लाग्यो भने उहाँले चाहिँ एउटा औजारको आवश्यक छ भनेर भने कि काट्ने घाँस काट्ने औजार, ल त्यसपछि ठिक छ म एउटा घाँस काट्ने औजारको व्यवस्था गरिदिएँ मैले होइन। त्यसपछि त्यो अलिक सानो भयो भने त्योभन्दा अलिकति ठुलो मैले लिएर आएँ, व्यवस्था गरेँ होइन। त्यसपछि अरू श्रमदाताहरूले चाहिँ झन् ठुलो लिएर आउनुभयो होइन, एउटाले फेरि अर्कै किसिमको औजार ल्याउनु भयो। यसरी के सबै मिलेर होइन हामीले काम गरेर के भने फिजिकल
भनेपछि अब चाहिँ तपाईँ मानसिक शारीरिक रूपमा तन्दुरुस्त हुनुभयो, काम गर्नुहुन्छ, 8 घन्टा पेल्ने भन्नुहुन्छ तपाईँहरूको पार्टी अध्यक्षले।
तन्दुरुस्त छु, काम गर्न सक्छु होइन, काम गर्न सक्छु होइन होइन, त्यसरी पेलेर जाने श्रमदान होइन होइन।
नेताहरू नेता भएर बस्न पाइँदैन अरू जस्तो होइन, श्रममा गएर श्रमदानमा गएर मैदानमा खटिनुपर्छ, चोट लाग्छ, घाउ लाग्छ, त्यो चाहिँ नि त्यसलाई चाहिँ नि इग्नोर गर्ने, तर काम गरे गरे त्यो दम छ तपाईँसँग?
हाम्रो यस्तो हुँदो रहेछ, यो श्रमदान गरेपछि शरीर पनि राम्रो हुँदो रहेछ कि होइन। म पनि अब मान्छेले त्यहाँ पैसा खर्च गरेर जिममा गएर पैसा निकाल्छ होइन, यहाँ आएर श्रमदानमा एकपल्ट आउनुहोस् न, माहौलै कस्तो रमाइलो हुन्छ होइन। अब त्यहाँ पैसा पनि खर्च गर्नु पर्दैन है। अब दान भनेको के हो? धर्म होइन होइन। हामीले जब दान गर्न सिक्छौँ नि होइन, तब मान्छे खुसी हुन्छ कि। जसले दान गर्छ त्यो मान्छे खुसी हुन्छ। यो चाहिँ कस्तो भने यो मेडिकल साइन्समा पनि लेखेको छ होइन, किनभने हजुरले जो मान्छेले दान गरेको हुन्छ होइन, त्यसमा चाहिँ एउटा कस्तो भने एक किसिमको हाम्रो इन्जाइम पैदा हुन्छ कि, त्यो पैदा भएपछि त्यसले चाहिँ रोग निरोधक काम गर्छ भन्छ, त्यसले डोपामाइन के भन्नु रहेछ होइन, त्यस्तो छ, त्यो मेडिकल टर्म्स छ। त्यही भएर जसले चाहिँ दान दिन्छ होइन तिनीहरूको आयु लामो हुन्छ कि। फर इक्जाम्पल स्टिभ जब्स छ नि, त्यो त अरबपति खरबपति मान्छे नि होइन, तर त्यसले चाहिँ दान दिएको त्यो रेकर्डै छैन कि। अब त्यस्तै अब वारेन बफेट भन्ने छ, संसारको सबभन्दा ठुलो, उसले चाहिँ कमाएको यति सम्पत्ति यति दान गरेछ होइन, उसलाई त 1992मै कति प्रोस्टेट क्यान्सर भएको थियो कि, तर उसले त्यो दान गरेको त्यो पुण्यले गरेर अहिलेसम्म जिउँदैछ। अब जस्तै बिल गेट भने होइन, उसले पनि अब त्यत्रो दानहरू दिइरहेछ, संसार सबै धनीहरूले दान दिइरहेछ कि, तर सबभन्दा ठुलो दान हो कि श्रमदान भनेको।
भनेपछि श्रमदान भनेको मानदान हो होइन, रक्तदान पछिको चाहिँ मानदान हो है।
रक्तदान भनेको जीवनदान हो होइन।
हो हो।
अब श्रमदान भनेको चाहिँ देशले बनाउने, रक्तदानले एकजनाको जिन्दगी बनाउँछ भने श्रमदानले देशै बनाउँछ, कतिजनाको जिन्दगी बन्छ होइन, नेपाल बन्छ।
भनेपछि के अब देश बन्छ, अब नेपाल बन्छ, श्रम संस्कृति पार्टीले बनाउँछ।
मलाई चाहिँ श्रमदान बेगर होइन नेपाल चाहिँ बन्ला भन्ने आश छैन कि, किनभने काठमाडौँ जनताहरू भुइँको फोहोर टिप्दैन होइन, सधैँ त्यो गर्दैन। अब उहाँहरूले चाहिँ बिस्तारै बिस्तारै एकैपल्ट आजको भोलि सबै चेन्ज हुन्छ भन्ने त छैन नि। उहाँहरूले बिस्तारै बिस्तारै श्रमदानको उहाँहरूले चाहिँ त्यो सिकाउँदै होइन, त्यसको परिभाषाहरू बिस्तारै उहाँहरूले दिए, किन उहाँहरूले श्रमदान त गर्नुभएछ। पहिलेको श्रमदान पुरानो त्यो अब गुठी गाना भने होइन, त्यो पुरानो श्रम संस्कृति त्यो र अहिलेको श्रम संस्कृति फरक छ कि, उहाँहरूले नयाँ नयाँ आधुनिक श्रम संस्कृति सिकाउनु पर्ने अवस्था छ होइन।
होइन, तर तपाईँहरूको सारा चाहिँ नेवाहरू, अभियन्ताहरू, नेताहरू, कार्यकर्ता नेवा एकतामा लागिराख्नु भएको छ। तपाईँ चाहिँ श्रम संस्कृति पार्टी हाम फालेर आउनुभयो, किन आउनुभयो, के देख्नुभयो, के छ यहाँनिर त्यस्तो कुरा, के कुराले आकर्षित गर्यो तपाईँलाई?
त्यस्तो होइन, नेवार उहाँको चाहिँ कस्तो छ भने चाहिँ होइन, म पनि विदेशमा 25 वर्ष बसेको मान्छे होइन, मलाई उहाँले भन्नुभएछ विदेशमा बस्ने 98%ले चाहिँ मलाई समर्थन गर्छ भन्नुभएछ कि अध्यक्षज्यूले होइन। मलाई उहाँले भन्नुभएको ठिक हो कि, म पनि उहाँलाई किनभने हामी विदेशमा बसेकोहरूले थाहा छ कि मतलब दुःख के हो भनेर कि, विदेशीहरूको त्यो के हो भन्ने थाहा छ कि। अनि त्यही भएर उहाँको चाहिँ जुन अब विचारसँग मेल खाएर जुन उहाँको पहिले त अब उहाँ त एउटा धरान उपमहानगरपालिकाको मेयर मात्र हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ अब श्रमदान गर्नुभयो भनेर चाहिँ देखेको थिएँ, सुनेको थिएँ। अनि त्यो मलाई पनि धरानमा गएर के रहेछ भनेर बुझ्न त खुब मन लागिरहेको थियो। अनि पछि कहाँ ठ्याक्क अब कसो भएर त्यो जाने टाइम भइरहेको थिएन, कहाँबाट ठ्याक्क यता किर्तिपुरमा श्रमदानको अभियान सुरु भयो कि, अनि गएँ श्रमदानको अभियान होइन, त्यहाँ बिस्तारै बिस्तारै आबद्ध भएँ होइन। त्यो गरेँ अनि उहाँसँग अब भने अब मैले होइन अब यस्तो अब काठमाडौँ भनेको चिज अब यस्तो छ कि अब भनौँ न भनिराख्नु पर्ने होइन, अहिलेको कुरा हो है, तर सबभन्दा इम्पोर्टेन्ट छ कि काठमाडौँमा 10वटा क्षेत्र छ होइन।
होइन, हिजो बालेनलाई बोक्नुभयो तपाईँहरूले होइन, तपाईँहरूले बोक्नुभयो, बालेनलाई जिताउनु भयो तपाईँहरूले, अनि आज चाहिँ 3 वर्ष नपुगी बालेनलाई छोड्ने?
बालेनलाई मैले म हामीहरूले भन्दैन, सबैले होइन नि होइन, यस्तो के नेवार भन्ने नेवारहरूले त कहाँ गरेछ र, सबै नेवारलाई एउटै दृष्टिकोणबाट नहेर्नुहोस् कि होइन,
होइन, नगरी कसरी भोटलाई कहाँबाट भोट आएर जित्नुभयो त्यसो भने उहाँले?
होइन नेवार उहाँले त्यो बेलाको परिस्थिति अलग्गै थियो होइन, अस्ति जेनजी आन्दोलनको परिस्थिति अलग्गै थियो, अब जेनजी आन्दोलन पछिको अहिलेको परिस्थिति अलग्गै छ कि होइन। अब उहाँहरूले त्यो बेला चाहिँ उहाँले जिताउनु भयो, के गर्नुभयो, उहाँको आफ्नो ट्याक्टिक्स छ होइन, उहाँको आफ्नै तरिकाहरू छ। जुन निर्वाचन गर्ने मात्र मान्छे राम्रो भएर हुँदैमा निर्वाचन जित्छ भन्ने छैन कि, भने निर्वाचनमा चाहिँ कसरी जानुपर्छ।
अब जित्नुहुन्छ कि हार्नुहुन्छ बालेन शाहले भन्नुहोस् त ठ्याक्कै काठमाडौँमा?
अब यो भविष्यको कुरा म अहिले तुरन्त भन्न सक्दिनँ।
होइन, उहाँको काम, उहाँको चाहिँ सारा सबै कुराहरू हेर्नुभयो नि त तपाईँले।
प्रायः उहाँको काम चाहिँ मान्छेले त्यो मिडियामा मात्र हो, मिडियामा मात्र उहाँले सबै भने हो, तर रियलमा चाहिँ होइन नेवारहरूले चाहिँ उहाँले चाहिँ मन पराउनु भएको छैन।
छैन
उहाँको कारणले गर्दा चाहिँ धेरै नेवारहरू एफेक्टेड छ कि, उहाँको माइक्रो बिजनेसमा चाहिँ धेरै ठुलो इफेक्ट छ।
भनेपछि हराउनुहुन्छ तपाईँहरू।
इभन म आफै होइन बालेन पीडित हो कि, मेरो जुन अब पसल पहिले चाहिँ बाहिर चाहिँ राखेको थिएँ होइन, राख्नु पाइनँ भने महानगरपालिकाले पठाउनु पर्यो भनेर मैले त्यो गरेँ होइन। त्यसले गर्दाखेरि मेरो व्यापारमा त होइन 50%को ह्रास आयो क्या।
भनेपछि बालेनसँग पीडित भएपछि हर्क साम्पाङतिर आउनुभयो, जोडिनुभयो तपाईँ।
त्यसरी त्यो होइन, त्योसँग छैन। म राजनीतिमा आउन चाहने थिएन कि, किनभने मलाई पहिले राजनीतिमा मलाई विश्वास पहिले के थिएन भने नेपालमा राजनीति गर्ने चाहिँ नेपाली मानिसहरूको त्यो मानसिकता त्यो लेभल पुगेको छैन जस्तो लाग्थ्यो कि।
के त के बाध्यता आइलाग्यो त्यसो भने?
अनि त्यही भएर मलाई चाहिँ राजनीतिपट्टि थिएन। जब हर्क साम्पाङज्यूको उहाँको बिस्तारै जब पढ्दै गएँ या सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, उहाँको म एकदम फ्यान भएँ कि। अनि मलाई के लाग्यो भने चाहिँ उहाँले जे उहाँ मान्छे रुखो हुनुहुन्छ कि, सबैले भन्छ घमण्डी छ होइन, त्यो यताउता भन्नुहुन्छ, तर उहाँ आफूले भन्नुहुन्छ मान्छेले मलाई रुखो भन्छ होइन, भन्नुहोस्, तर के भन्छ म चाहिँ साँचो भन्छु भने। मान्छेले मिठो बोलेर झुट बोल्ने भन्दा त बरु रुखो बोलेर साँचो बोलेको ठिक हो नि, हो कि होइन? त्यही भएर चाहिँ उहाँको चाहिँ रुखो पनि मलाई मनपर्ने कि, भने उहाँको स्टाइल रुखो भन्नु हो कि होइन, हुँदैन भने हुँदैन। पछाडि अब त्यो के चाप्लुस चिप्लुस गरेर होइन यताउता गर्ने त्यो चाहिँ होइन कि उहाँको।
भनेपछि तपाईँ सारा नेवा समुदाय उल्ट्याएर अरू पार्टीलाई
अनि त्यो भएर चाहिँ अब यो कुरा चाहिँ होइन मलाई चाहिँ मेरो जीवनमा के आएछ भने यो नेवार समुदायले उहाँको उद्देश्य कसरी बुझाउने, हामीले कसरी त्यो उहाँले चाहिँ अब उहाँको चाहिँ त्यो बुझाउने।
हो
त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ कि नेवार समुदायलाई मात्र होइन कि यो काठमाडौँभित्रको जनसमुदायहरूलाई नै होइन चाहिँ उहाँको बारेमा चाहिँ स्पष्ट बुझाउनु पर्ने छ कि।
त्यो बुझाउनुहुन्छ, सक्नुहुन्छ तपाईँ?
किनभने जब उहाँ अब 22 गते आउँदै हुनुहुन्छ होइन, उहाँ आउने चाहिँ उहाँले अब भन्नुहुन्छ नि त, भनेपछि अब त्यसपछि त्यही अनुसार हामीले अब घर पहिला अब काठमाडौँको 10वटा क्षेत्र छ, 10वटा क्षेत्रमध्ये एउटा क्षेत्र 5 क्षेत्र मात्र भयो होइन, अब 9वटा क्षेत्र गर्न बाँकी छ।
हो।
क्षेत्रबाट पछि अनि बिस्तारै बिस्तारै त्यसपछि आएर नगरपालिका, त्यसपछि आएर वडा, वडाबाट बिस्तारै हुन हुन हामी घर दैलोमा गएर मान्छेहरूलाई यो श्रम संस्कृतिको बारेमा चाहिँ बुझाउँछौँ कि।
भनेपछि के 22 गते अब तपाईँहरू सारा चाहिँ काठमाडौँवासी आउनुहुन्छ सिपल चौरमा?
सारा नभनौँ, अब जतिले इन्फो त्यो गरेछ होइन, कतिको अब फुर्सद होला फुर्सद नहोला, कतिको के काम होला, कोही इन्ट्रेस्टेड होला। अब म एकजना डाई हार्ड त्यो फ्यान हुँदैमा सबै त्यस्तै हुन्छ भन्ने छैन नि होइन। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ सम्झाउने यस्तो छ है भनेर आउने, कृपया आइदिनु होला भनेर भन्ने होइन। अब उहाँहरू आउनुभयो पनि नभए पनि आजकल त मिडियाको जमाना छ, सबै मान्छे त्यहीँ फिजिकल्ली त्यहीँ बस्नु उपस्थित हुनुपर्छ भन्ने छैन नि होइन। उहाँको जुन विचारहरू चाहिँ त्यहाँबाट त पोख्त भएर जान्छ नि, भएपछि अनि काठमाडौँहरूले वासीहरूले पनि ए यस्तो रहेछ भन्ने चाहिँ उहाँहरूले पनि अनि बिस्तारै बिस्तारै सम्झिनुहुन्छ। अब त्यो भएन भने चाहिँ अब हामीले त्यो अब कुन स्तरमा हुन्छ, अन्तिम भनेको अब घर दैलो हेरेर भए पनि अब मान्छेलाई चाहिँ प्लिज है यस्तो छ है भनेर सम्झाउनु पर्ने अवस्था आउँछ कि।
भनेपछि तपाईँ माटोको टिका लाएर काठमाडौँको अध्यक्ष बन्नुभयो, प्रवेश गर्नुभयो श्रम संस्कृति पार्टीमा।
माटोकोबाट माटोको हजुर।
यो कति दिनलाई हो ठ्याक्कै? तपाईँले छातीमा आधार गर्नुपर्छ आज।
अब
कति दिनलाई हो क्या?
कति दिनलाई हो, अब मैले भने नि सास भएसम्म म गर्छु, मैले सक्ने गर्छु भनेको छु। अब जिन्दगीभरि
होइन, तर यहाँ त अवसरवादीहरू आज चाहिँ एउटा पार्टीमा, अर्को भोलि अर्को पार्टीमा दौरे दौरे, कहाँ ठुलो भाग भेटिन्छ, कहाँ ठुलो चाहिँ भेटिन्छ, त्यतातिर दौडादेखि हो।
एउटा कुरा याद गर्नुहोस् है, यो श्रम संस्कृति पार्टीमा जति मान्छे जोडेछ होइन, त्यहाँनिर कोही पनि मान्छे म यो पार्टीबाट चाहिँ पैसा कमाउँछु भनेर आएको छैन कि।
छैन।
सबैले म श्रम गर्छु, म यसलाई के गर्छु भनेर आएको छ कि, होला माटोको लागि भनेर आएको छ कि।
भनेपछि माटो भनेको नेपाल आमा माटोलाई धोका दिनुहुन्न तपाईँ।
माटो हाम्रो हो, हाम्रो माटोले धोका दिनु होइन, हाम्रो स्वाभिमानलाई बेच्नु हुँदैन कि। यहाँ कस्तो छ भने हाम्रो देश नेपाल, नेपाल नाम मात्र हो, वास्तवमा यहाँ सबै विदेशीले चलाइरहेछ।
तर तपाईँले त रातो टिका लाउनु भएको छ, माटोको टिका लगाएर प्रवेश गरे भन्नुभयो।
माटोको टिका लागेको थिएँ, अब हट्यो होला गयो होला, छ भर्खर लगाइदिनु भएछ। नभए त्यो फुटेज हेर्नुहोस् होइन, उहाँ प्रमुख अतिथिजीले मलाई माटोको टिका लाउनु भएको थियो होइन, केही छैन त्यो हुन्छ नि।
भनेपछि तपाईँ चाहिँ नि तन मन होइन कर्म सबैले लाग्नुभयो श्रम संस्कृति पार्टीमा।
हजुर हजुर, तन मन वचन सबैले श्रम संस्कृति पार्टीमा लागेको छ।
हस्, यहाँलाई धेरै धेरै शुभकामना, सफल कार्यकालको शुभकामना। Thank you so much. जो जलपा, नमस्कार।
धन्यवाद, नमस्कार।
ल डाक्टर साहब, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद छ, नमस्ते।
यो काठमाडौँ जिल्ला विशेष भेला आयोजना गर्नुभयो तपाईँले, रातारात 81 गर्नुभयो, कस्तो भयो?
81 त होइन, हामीले सेड्युल बनाएरै बनाएको। अब हाम्रो 22 गतेको पार्टी प्रवेश कार्यक्रम जहाँ हाम्रो सिफल चौरमा हुँदैछ, त्यो भव्य गराउनुको लागि पूर्व तयारी हो।
हजुर, अब यो वडा भेला हो कि जिल्ला भेला हो? यो त राजधानी जस्तो ठाउँ चाहिँ 10-15 जना बस्नु भएको छ, जिल्ला भेला भन्नुभएको छ, यसले के सङ्केत गर्छ?
यसले के सङ्केत गर्छ भन्दाखेरि यसले हामी भर्खरै चाहिँ उदय भएकाहरू सङ्गठित हुँदैछौँ भनेर सङ्केत गर्छ।
होइन, अनि वडा भेला जति पनि छैन उपस्थिति, 10-12 जना बस्नु भएको छ, त्यही पनि चाहिँ चर्काचर्की छ, हाला हात हालाहाल जस्तो अवस्था छ, यसले के सङ्केत गर्छ?
हात हालाहाल त भएन होला हो सर, अलिअलि त अब यस्तो डिस्कसन भएन भने त त्यो सर्लक्कै सबैको मन एउटै भइहाल्यो भने मन फरक फरक हुन्छ, त्यहाँबाट विचार विमर्श भएर त्यो निचोड निकालेर त अगाडि बढ्ने हो नि त।
भनेपछि तपाईँले आज चाहिँ नि जिल्लामा अध्यक्ष, नयाँ अध्यक्षज्यूलाई जिम्मा लगाएर तपाईँ केन्द्रतिर उक्लिनु भयो कि कसो?
हामीले तदर्थ जिल्ला समितिबाट हामीले चाहिँ अहिले नयाँ जिल्ला कमिटी चाहिँ बनायौँ भनौँ।
कसलाई जिम्मा लाउनु भयो त? राजधानी जस्तो ठाउँ क्यापेबल मान्छे आए, के आधारमा लाउनु भयो? के के छ त यसको मापदण्ड, यसको चाहिँ नि अब होला नि त, अब के भन्छ क्राइटेरिया होला नि त,
हजुरले
कि टिका लगाएर दिनुभयो गोजीबाट?
टिका लागेको भए यहाँ झगडा किन हुन्थ्यो होला त, होइन? हानाहान भन्नुभयो होइन, त्यो किन हुन्थ्यो होला, हुँदैन थियो होला नि त, हानाहान त भएकै होला नि होइन। त्यही भएर त्यस्तो भन्न मिलेन टिका लागेको भनेर। अब हामीले हाम्रो नयाँ अध्यक्ष जुन चयन हुनुभएको छ उहाँ चाहिँ योग्य हुनुहुन्छ, सबल हुनुहुन्छ, सबै कुरा नजानेको होला तर बाटो हिँड्दै गर्दाखेरि सबै बाटो क्लियर हुँदै जान्छ, सिक्दै जानुहुन्छ।
भनेपछि राजधानी उहाँले मजाले हाँक्नुहुन्छ,
हाँक्नै पर्यो, हाँक्नै पर्यो हजुर।
हाँक्नुहुन्छ मजाले, होइन त? भनेपछि अब तपाईँले यो चाहिँ काठमाडौँको जिम्मेवारी छोड्दै गर्दाखेरि उहाँहरूलाई के चाहिँ सन्देश दिनुभयो, कसरी छोड्नुभयो,
अब हामीले सन्देश भन्दा नि हामीले बटुलेको अनुभवलाई चाहिँ
होइन के निर्देशन दिनुभयो तपाईँले, के कुराको चाहिँ उहाँहरूलाई जारी गराउनु भयो त्यहाँ?
हामीले के चाहिँ भन्यौँ भन्दाखेरि, एक आफू अगाडि बढ्नुपर्छ र आफूसँग सम्बन्धित जतिजना हुनुहुन्छ सबैलाई अगाडि बढाउनुपर्छ। अरूले अगाडि बढाउँला भनेर बस्यो भने हामी पछाडि परिन्छ भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ एउटा हस्तान्तरणकै रूपमा, सन्देशको रूपमा दिएँ। त्यो गर्दा गर्दै धेरै अनुभूतिहरू जुन चाहिँ अहिलेसम्म आउँदाखेरि जुन जिल्ला संयोजकको रूपमा अगाडि बढ्दै गर्दाखेरि जुन चुनौतीहरू आए, द्वन्द्वका फेजहरू आए, अन्तर्द्वन्द्व, बाहिरको द्वन्द्व, सबै कुराहरू आउँछन्। तिनीहरूमा चाहिँ कसरी संयम भएर कसरी चाहिँ उद्देश्यलाई चाहिँ एउटा याद गरेर अगाडि बढ्ने भन्ने कुरामा चाहिँ मैले उहाँहरूलाई चाहिँ आफ्नो अनुभव सेयर गरेँ। त्यो गर्दा गर्दै उहाँलाई चाहिँ के पनि भने भन्दाखेरि बिचबिचमा अब सहकार्य गर्दाखेरि कोही साथीहरू बाटो पल्टेला, कोही साथीहरू सोझोमा इमान्दारीपूर्वक काम गरिरहेको होला। इमान्दार भइरहेका साथीहरूले चाहिँ बाटोले चाहिँ सबै उनीहरूकै हातमा हुने, इमान्दारको हातमा चाहिँ केही नहुने भनेर कहिलेकाहीँ हरेस आउन सक्छ। त्यसमा चाहिँ हरेस नखानु होला। किन भन्दाखेरि उद्देश्यमा ठाउँमा पुग्नको लागि त्यो बट्ठाइले केही गर्दैन भनेर चाहिँ मैले अनुभव गरेँ।
हजुर, अब तपाईँहरू जुन जस्तो यहाँ चाहिँ लगभग महिनौ भइसक्यो काम गरेको हो होइन, काठमाडौँ जस्तो राजधानीको ठाउँ अनि केन्द्र भनेको पनि यही हो, सबै कुरा यही हो, तर तपाईँहरू लिन्ठिङ लिन्ठिङ एक्लै दोक्लै हिँडिराख्नु भएको छ।
हजुर,
कसरी चाहिँ तपाईँले नेवा समितिलाई समेट्नुहुन्छ? सारा नेवाको चाहिँ यो मुख्य भोटर्स एरिया भनेको जित्नको लागि पासा पल्टाउनु त उहाँहरूको साथ समर्थन चाहिएला नि त। खोइ तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ ल्याउनु भएको, समेट्नु भएको, खोइ तपाईँको दम कसरी पार्टी चल्छ? यसरी चल्छ?
पार्टी भनेको के होला?
चल्छ पार्टी यसरी? एक्लै एक्लै हिँडेर चल्छ पार्टी?
पार्टी भनेको के होला?
जनताको साथ समर्थन बेगर चल्छ पार्टी? श्रम संस्कृति पार्टी चल्छ?
चल्दैन, जनताको साथ त चाहियो न।
अनि खै त उहाँहरूलाई साथ जुटाउनु भएको, खै घर दैलोमा गएको, खै तपाईँहरू एक्लै एक्लै जहिले पनि लिन्ठिङ लिन्ठिङ एक्लै हिँड्नुहुन्छ, आज दुईजना तिनजना हुनुहुन्छ, अब कसरी चल्छ त यसले?
हो, त्यही एकजनाबाट दुईजनाबाट तिनजना हजुर आउनुभयो त पोइन्टमै, एक्लै दुक्लै भन्दै तिन चारजना भन्नुभयो त होइन, यसरी नै जान्छ। यो भनेको नेता हो नि त, अगुवा श्रमदाता हो नि।
तर रफ्तार त तपाईँको अब 2 महिनापछि चाहिँ नि तपाईँको चुनाव छ, भोट छ, अनि चाहिँ एकजना दोक्लै हिँडेर एक्लै दोक्लै हिँडेर कसरी जित्नुहुन्छ काठमाडौँमा? कति भोट ल्याउनु? एक दुई भोट ल्याएर चाहिँ इतिहास राख्ने, रेकर्ड राख्ने, चाहिँ विश्व रेकर्ड राख्ने, यहाँ नेपालको रेकर्ड राख्ने कि के हो?
ठिकै भन्नुभयो तपाईँले। यो सवालमा म डाक्टर भएको कारणले गर्दाखेरि त्यही अनुसारले जवाफ दिन चाहेँ। मान्छे अस्ति कोभिड टाइममा
हो
होइन, डाक्टर त थिए नि सबै संसारभरि, चाइनामा झन् कति डाक्टर थिए होला होइन।
हो।
कोभिड टाइममा जुन चाहिँ मान्छेको हविगत भयो, जुन चाहिँ अवस्था आयो, के त्यत्रो शक्तिशाली देश, त्यत्रो विज्ञ विज्ञ डाक्टर हुँदा हुँदा पनि यत्रो मान्छे मार्ने भनेर भन्ने जस्तो क्वेसन सोध्नुभयो त तपाईँले।
भनेपछि के तपाईँहरू के सारा नेवा समुदाय उठाएर तपाईँहरूले चाहिँ के ठुला पार्टीहरूलाई के बतासा बर्नुहुन्छ? यो भनाइ हो तपाईँको? के भन्न खोजेको हो? तपाईँले बहुमत ल्याउनुहुन्छ काठमाडौँबाट?
यो जुन शक्ति भन्ने कुरा हुन्छ नि, देखिँदैन क्या। तपाईँले जुन भनिरहनु भएको छ त्यो देखेको कुरा भनिरहनु भएको छ, शक्ति देखिँदैन।
हो
Energy is that thing which can neither be created nor be destroyed but can be transfer from one form to another form.
होइन, तर नेवा समुदाय एकैजना श्रमदानमा आएको देखाएको छुइनँ आज मैले। हामी चाहिँ उही चाहिँ पूर्वबाट उदाएका उही राई लिम्बू साथीहरू गएर यहाँ श्रमदान गरिदिनु पर्ने, नेवारको घरहरू बढाइदिनु पर्ने हो कि उहाँहरू पनि आउने हो? त्यो ल्याउनुहुन्छ तपाईँहरूले? के हो वास्तविकता?
वास्तविकता हजुरले जे भन्नुभएको छ त्यही भयो। सुरु
स्थानीयवासी त उठ्नु पऱ्यो नि त, आफ्नो ठाउँ बनाउन, आफ्नो गाउँ बनाउन, रगतले होइन पसिनाले बगाउनु भने त तपाईँहरू नारा लाउनुहुन्छ तर चाहिँ नि यत्रो राजधानी जस्तो ठाउँमा तपाईँहरूको उपस्थिति शून्य छ, यहाँ छैन। आज दुईजना तिनजना देखिरहेको छु तपाईँको ऊबाट। कसरी चल्छ पार्टी, कसरी चलाउनुहुन्छ, के हो त यसको चाहिँ स्ट्राटेजी के हो?
2081 साल चैत महिनाको 30 गते के श्रम संस्कृति पार्टी थियो? थिएन। भयो त अब त्यसरी नै काठमाडौँमा एकजना भयो, दुईजना भयो, तिनजना भयो, हो त्यसले नै अगुवा गर्ने हो। त्यही हो, किन नहुनु?
अनि चमत्कार हुन्छ तपाईँ।
चमत्कार गर्नको लागि हामी अगाडि बढिरहेछौँ।
तर चमत्कार त्यो एउटा हावाले हल्लाइदिन्छ तपाईँहरूको यो चाहिँ हेर्नुहोस् त, यो चाहिँ पर्चा पम्पलेट बोर्डर, अनि कसरी तपाईँहरू चाहिँ देश चलाउनुहुन्छ?
त्यही भएर प्रकृतिको नियम हो, कहिलेकाहीँ हावाहुरी आउँछ, कहिले शीत पर्छ, कहिले बाढी आउँछ। कुन बेला आउँछ त्यस्तो भन्दाखेरि जब हामी प्रकृतिको नियमलाई भुल्छौँ तब आउँछ, त्यो त आउँछ नै।
त्यो एउटा हावाले धान्नु नसके देशलाई कसरी धान्नुहुन्छ? भ्रष्ट दलाल माफियाहरू कसरी धान्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
त्यसलाई बुझ्नको लागि हामी सूत्रमा जानु पर्यो। त्यो फर्मुलामा जानको लागि हामी त्यो बाहिरबाट जुन हामी देख्छौँ नि, त्यसले फर्मुला देख्दैन क्या, त्यसले चाहिँ रिजल्ट मात्र देख्छ, त्यसले चाहिँ त्यो बनावट मात्र देख्छ, भित्रको देख्दैन।
भनेपछि 22 गते तपाईँहरू उपत्यकावासी उल्टाउनुहुन्छ, साह्रो उल्टाएर ल्याउनुहुन्छ चाहिँ सिफल चौरमा गौशालामा।
हवस्, सारा त भन्दैनौँ, जसले चाहिँ यो काठमाडौँ उपत्यका, त्यो काठमाडौँ उपत्यका जुन सोचबाट अगाडि बढिरहेको, कल्चरबाट अगाडि बढेको जुन चाहिँ उपत्यका छ, त्यो उपत्यका पल्टिने गरी, त्यो उपत्यका चेन्ज हुने गरी, जसले चाहिँ सरल समाज र स्वस्थ समाज निर्माण गर्ने हिसाबमा हामी चाहिँ आउँछौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much.